अब यो चोभार सुक्खा बन्दरगाहमा हामीले दुईटा सेवा दिन्छौँ, एउटा भन्सार जाँचपासको र अर्को चाहिँ आन्तरिक टर्मिनल भन्छौँ। त्यहाँ चाहिँ व्यापार सम्बन्धी क्रियाकलाप गर्छौँ, जस्तै पार्किङको सुविधा दिन्छौँ, गोदामको सुविधा दिन्छौँ, कसैले लेबलिङ गर्छु, प्याकेजिङ गर्छु, प्रोसेसिङ गर्छु भन्यो भने पनि हामी एरिया दिन्छौँ र त्यसको न्यूनतम शुल्क दिन्छौँ। अब अहिले चोभारको यो सुक्खा बन्दरगाहमा हेर्नुहुन्छ भनेदेखि यो विद्युतीय सवारी साधन मात्र 1050वटा छ। यो चाहिँ चिनको नाका हुँदै यो रसुवा र तातोपानीबाट आएको हो। अब यो भन्सार जाँचपास भइसकेका छ। त्यस्तै 70वटा चाहिँ यो भारतको नाकाबाट आएका छन्, तिनीहरू चाहिँ भन्सार जाँचपासको लागि कुरेर बसेका छन्। अब यो चोभार सुक्खा बन्दरगाहमा चाहिँ हामीले चाहिँ हरेक समय आउँदाखेरि चाहिँ यहाँ एभरेजमा 500वटा विद्युतीय सवारी साधन चाहिँ पार्किङ भएर बसेको पाउँछौँ। तर अहिले यो बजेट भाषण आउने मुखैमा चाहिँ अहिले चाहिँ करिबन 1100वटा सवारी साधन यहाँ पार्किङ भएर बसेका छन्। हामीले व्यवस्थित रूपमा चाहिँ यहाँ चाहिँ पार्किङ गरेर चाहिँ राखेका छौँ र यहाँबाट यो भन्सार जाँचपास भइसकेका सवारी साधनहरू चाहिँ अब यो बिक्रीका लागि जाने गरेका छन्। अब अहिले चाहिँ यो भन्सारको टाइम, यो बजेट भाषण आउने टाइम भएर होला, यसमा चाहिँ अलिकति वृद्धि, सङ्ख्यामा चाहिँ वृद्धि भएको हामीले पाएको छौँ। त्यही पनि चोभार सुक्खा बन्दरगाहलाई हामीले चाहिँ यो बिजनेस पुगिरहेको छ, राम्रोसँगले आइरहेको छ, यसले राज्यलाई आम्दानी दिइरहेको छ। आज चाहिँ यो काठमाडौँ तराई फास्ट्र्याकको अभावमा पनि चोभार सुक्खा बन्दरगाहले चाहिँ राज्यलाई कमाएर दिने अवस्थामा पुगिसकेको छ। यो हाम्रो लागि गर्व गर्ने चाहिँ उपाय हो र यो अन्य बन्दरगाहभन्दा यो चाहिँ विशिष्ट खालको छ। हामीले चाहिँ यहाँ दुईवटा खालको सर्भिस दिन्छौँ, एउटा भन्सार जाँच पासको र अर्को चाहिँ व्यापार सम्बन्धी क्रियाकलाप गर्नको लागि दुई थरीको सुविधा दिन्छौँ। अन्य सुक्खा बन्दरगाहमा जानुभयो भने चाहिँ खालि भन्सार जाँच पासको मात्र सुविधा हुन्छ भने चाहिँ यहाँ चाहिँ हामीले दुईवटा सुविधा दिने गरेको छु। यसले चाहिँ व्यवसायीहरू पनि खुसी हुनुभएको छ। एउटा न्यूनतम शुल्क लिएर हामीले व्यवस्थित रूपमा चाहिँ यो ड्राइपोर्टलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको, तपाईँले हेर्नुहुन्छ सफा सुग्घरको हिसाबले, व्यवस्थापनको हिसाबले यो चाहिँ एयरपोर्टभन्दा सफा सुग्घर र व्यवस्थित कम छैन हाम्रो चोभार सुक्खा बन्दरगाह र अन्य सुक्खा बन्दरगाहहरू। त्यो लेभलको चाहिँ हामीले व्यवस्थापन गरिरहेको छौँ। राज्यले पनि कमाइरहेको छ। अहिले हाम्रो चाहिँ नेपालभरि 8वटा सुक्खा बन्दरगाह चाहिँ सञ्चालन छन्। हामी न्यूनतम शुल्क लिएर चलाउँछौँ र हाम्रो वार्षिक रूपमा चाहिँ 200 करोड रुपियाँ चाहिँ हामी आम्दानी पनि गरिरहेको स्थिति छ।